छिमेकी मुलुक भारत र चीन दुवैको मुद्रा अमेरिकी डलरको तुलनामा सस्तिएको छ। यसले निर्यातमा संकुचन आउनुका साथै पर्यटन व्यवसायमा समेत प्रभाव पर्ने जोखिम देखिएको छ।
गत वर्ष भदौको अन्तिममा 69 भारतीय रुपियाँमा एक अमेरिकी डलर खरिद गर्न सकिन्थ्यो, तर अहिले एक डलर खरिद गर्न 71 भारु खर्च गर्नुपर्छ। भारतको अर्थतन्त्र सुस्ताएसँगै त्यहाँको मुद्रामा पनि सङ्कुचन आएको छ। भारतको मात्र होइन, अहिले चिनिया मुद्रा पनि गत वर्षको तुलनामा कमजोर भएको छ। गत वर्ष 7 युवानभन्दा कम चिनिया युवानमा एक अमेरिकी डलर खरिद गर्न सकिन्थ्यो, तर अहिले 7.10 चिनिया युवान खर्च गर्नुपर्छ। भारत र चीन दुवै मुलुकको मुद्रा खस्किएको असर नेपालमा खास गरी पर्यटन व्यवसाय, निर्यात र ती मुलुकबाट आउने लगानीमा पर्ने अर्थशास्त्रीको भनाइ छ।
त्यहाँबाट बाहिर जाने पर्यटकहरू कम हुने, त्यहाँबाट बाहिर जाने लगानीहरू घट्ने हैन, अनि त्यहाँको दुईटैतिरको सामान चाहिँ अलिकति सस्तो हुने हाम्रो कन्टेक्समा त्यो सस्तो हुने। तर अब निर्यात गर्दाखेरि हामीलाई भारतमा चाहिँ अलिकति निर्यात हाम्रो केही न केही भइरहेको थियो, तर अब उनीहरूको मन्दी भएपछि निर्यात पनि हामी धेरै गर्न सक्दैनौँ। चीनमा त हामीसँग अझ धेरै नै छँदैछ होइन, अझ उनीहरूले निर्यातलाई त डिस्करेजै गर्यो। त्यस कारणले यो दुईटैको प्रभाव चाहिँ हामीलाई एउटा लगानी अलिक घट्न सक्ने सम्भावना देखिन्छ।
नेपालमा सबैभन्दा धेरै पर्यटक भारतबाट आउँछन्। वैदेशिक लगानीको ठूलो स्रोत पनि भारत नै हो। लगानी र पर्यटक धेरै पठाउने मुलुकमा चीन दोस्रो नम्बरमा छ। त्यति मात्र होइन, नेपालको निर्यात व्यापारमा पनि भारत र चीन नै ठूला हिस्सेदार हुन्। मुद्रा कमजोर हुँदा ती देशमा उत्पादित वस्तुको मूल्य घट्छ, जसका कारण त्यहाँका वस्तुसँग प्रतिस्पर्धा गर्न नसकेर नेपाली वस्तुको निर्यात घट्ने जोखिम हुन्छ। तर ती मुलुकबाट कच्चा पदार्थ आयात गरेर प्रशोधित रूपमा तेस्रो मुलुकमा निर्यात गरेर फाइदा लिने अवसर भने नभएको होइन।
कच्चा पदार्थहरू, मेसिनरीहरू होइन, यति बेर उहाँ सस्तो पनि हुन्छ। ती कच्चा पदार्थहरू, मेसिनरीहरू प्रयोग गरेर नेपालले हाम्रो औद्योगिक उत्पादन होइन, हाम्रो भ्यालु एडिसनमा कति वृद्धि गर्न सक्छ होइन, त्यसमा हामी फोकस हुन सक्छौँ कि, त्यसलाई चाहिँ हामीले यति बेर प्रश्रय दिन सक्छौँ कि, त्यसलाई हामी चाहिँ प्रवर्धन गर्न सक्छौँ कि।
भारूसँग नेपाली रुपैयाँको विनिमय दर स्थिर छ। यसको अर्थ भारु खस्केसँगै नेपाली मुद्रा पनि कमजोर भएको छ। त्यसैले छिमेकी मुलुकको मुद्रा खस्केका कारण अर्थतन्त्रमा पर्ने असरबारे होसियार भई लाभ लिनतिर ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।